म हुँ जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेक पाना र आज ओनर्स रिभ्यूको यस संस्करणमा छ हामीसँग BYD को सी लायन 7। सायद यो गाडी तपाईँहरूको विस लिस्टमा पर्छ पनि होला, एसपिरेसनल गाडी हो। हेर्नुहोस्, मलाई पनि लिन मन छ यो। वेल, यो गाडी के कस्तो छ भनेर चाहिँ आज पर्सनली नै म सोध्न चाहन्छु यस गाडीका ओनरलाई, जसले यो गाडी उहाँको घरमा लिएर आउनु भएको छ। म उहाँलाई तपाईँ सामु अब निम्त्याउँदैछु। विज्ञजी, please. Thank you so much, Vigyeji, for your time.
Hi Jay. Thank you for having me.
It's a lovely looking car. अरूभन्दा पनि सुरुबाट सुरु गरौँ है त। The colour कि ब्ल्याक कि वाइट होइन कि ग्रे लिन्छ प्रायः जसो। This a very very unique looking color. यो रङमा चाहिँ कसरी मन गयो?
So यसो अब I have had a white car, I have had a black car, grey पनि चलाएँ होइन, मरुन पनि चलाएँ, तर this was something special भनौँ न, यस्तो गाडी अर्को देखेको थिएन मैले। अनि it suits the car होइन, the design, everything, it's very nice. के हुन्छ राति पनि होइन अलिकति त्यो डार्क छ तर it looks very त्यो हुन्छ नि ब्लुइस ह्यू आउँछ, त्यो वेमा चाहिँ मलाई एकदम राम्रो लाग्यो।
Okay, so the car in itself is a class apart from the other cars I've seen होइन। एकदम सटली लन्च पनि गरिएको थियो, धेरै हल्ला नगरिकन, तर बाटोमा धेरै हल्ला मचाइदियो because हामीहरूले धेरै देख्छौँ यो गाडी होइन, तपाईँहरूले धेरै रुचाइ पनि दिनुभएको छ। भ्याल्यु फर मनी छ कि छैन?
या ग्रेट भ्याल्यु प्रोपोजिसन यो त होइन, फर what you pay अब what you get is a lot होइन।
अब यो okay, यो चाहिँ अब अझै हामीहरू कुरा गर्दै होइन खोल्दै जान्छौँ।
या
Let's talk about the headlights होइन। How do you find the headlights? Is it powerful? Is it not powerful in the sense that
अब यसो अब once I drove this car मलाई अर्को गाडीमा त हेडलाइट नबोले जस्तो लाग्छ कि, it's a joke तर या होइन, it's त्यस्तो it's that bright कि।
हो त्यस्तो, because you a very experienced driver and avid automobile enthusiast नि त।
yeah त्यसमा चाहिँ इट्स
अब यो सानो क्यामेराले चाहिँ कतिको इफेक्टिभनेस देखाउँछ त?
अब अहिलेसम्म मैले देखेको क्यामेरामा सबसे बेस्ट यही हो।
यही हो। अब यो गाडीमा एडास पनि छ, तपाईँले चाहिँ एडास कतिको चलाउनुहुन्छ, कतिको युजफुल छ?
एडास त मैले मोस्टली अब अफै गरेर राखेको छु होइन मोस्ट त, तर यो कलिजन डिटेक्सन एउटा चाहिँ अन हुन्छ, त्यो त अटोमेटिक ब्रेकिङ अगाडि आउने बेला चाहिँ एउटा गरेछु। अनि लेन किप असिस्ट पनि अब कहिलेकाहीँ चलाउँछु होइन। अब यो चाहिँ प्रब्लली मेरो रुटमा पर्ने भनेको तिम्रो यो एकान्त कुना टु कलङ्कीको वेमा चाहिँ युजली I
अब हाम्रो सेन्सर्सहरू पनि ठाउँ ठाउँमा छन्। How effective are this sensors?
it's very अब त्यो I think distance पनि देखाउँछ, अनि त्यो क्यामेरा एन्ड सेन्सरले गर्दाखेरि अब त्यो car is a big car के हुन्छ नि, त्यो साइजमा त्यत्तिको प्रब्लम चाहिँ परेन कि होइन। I thought like पहिला किन्ने बेला लिउँ कि नलिउँ भएको त is cause of the size के, it's to big के हुन्छ नि टाइपको थियो। तर वान्स I drove it होइन, त्यो सेन्सरको बानी परेपछि चाहिँ अब अर्कोमा यतिले च्याप्छ भने यसमा यतिले च्याप्छ कि होइन।
अब जुन बाटो तल आयौँ स्टिपै छ होइन, अप्रोच एङ्गल कस्तो छ यो गाडीको? तपाईँ कतिको कन्सियस हुनुहुन्छ कुनै ठाउँमा स्टिप ठाउँहरूमा जाँदाखेरि?
सो यसमा चाहिँ यस्तो छ, अब I think it's a overhangs त छ होइन, अब त्यो अफ रोडै गर्ने भनेर किनेको गाडी पनि होइन, तर अहिलेसम्म चलाएको कहीँ पनि छोएको मलाई याद छैन। स्पेसली I think clearance मात्रै हेरेर भएन कि, अब यसमा चाहिँ I think the suspension is brilliant कि होइन। अब अघि भनौँ न अब चलाउने बेला त्यो बम्प्सहरू पनि फिल हुँदैन, ऊ पनि केही पनि छैन, अनि त्यो गाडी लच्किने ऊ छैन कि होइन।
इजी पिजी थियो।
So I think when we come down अब यसले नोज माथि नै राख्छ कि अलिकति होइन, सो त्यो अप्रोच चाहिँ छुँदैन जस्तो लाग्छ कि होइन। अब सो त्यो वेमा it's advance कि।
एप पनि छ नि त यसको त। तपाईँले एप चलाउनुहुन्छ कि हुँदैन धेरै?
एप चाहिँ खासै त्यति मैले ऊ गर्नु पाएको छैन कि, मैले इन्स्टल चाहिँ गर्नु लगाएको थिएँ, प्रब्लम चाहिँ एक्सप्लोर गर्नु I don't think so, त्यस्तो ऊ चाहिँ प्रब्लम छ जस्तो लागेन।
ह्यासल छ त्यो एप इन्स्टल गराएर सबै गर्न के छ?
तर मैले त्यस्तरी I don't know, अब टेक्नोलोजीमा त्यस्तो विधि मैले डिपली हेरेकै छैन कि होइन, more I'm enjoying the drive के हुन्छ नि अब।
Okay, you enjoying the drive basically. What is it meant for? For driving, you enjoying the drive.
yeah So त्यही अब अहिलेको कमिङ ब्याक टु त्यही किलोवाटको कुरामा होइन, अब if it was बढीमा होइन, अब यो प्राइसमा पाउँदै पाउँदैन थियो गाडी, चान्सै थिएन होइन। मलाई पहिला पनि यो अप्सनमै थिएन कि, because I thought they will भनौँ न अब launch it at a higher price होइन, because it's much more premium होइन, interiors is premium, everything is premium, त्यो हिसाबले चाहिँ I think it's fine.
Okay, so तपाईँको जुन चार्जिङ गर्ने तौर तरिका छ, do you 80%मै रोकिदिनुहुन्छ कि 90%मा रोक्नुहुन्छ कि?
There is one thing है यसमा, अब मैले कोनामा चाहिँ I set it at 80 होइन, सो त्यो चार्ज 80% भएपछि आफै डिस्कनेक्ट हुन्छ, त्यो अप्सन यसमा चाहिँ देखिनँ कि मैले।
अनि when I research more, अब यसको ब्याट्रीमा चाहिँ त्यो गर्नु पर्दैन भनेर छ। अब I don't know how true it is, होइन।
Blade battery.
Blade ब्याट्रीमा चाहिँ त्यो गर्नु पर्दैन, तिम्रो अब 100मै गरे पनि there is no issue भनेर। अब maybe I should trust the system, होइन। तर मेरो चाहिँ टेक is मैले चाहिँ युजली स्लो चार्ज चाहिँ गर्छु कि।
Okay, slow charge भनेर तपाईँलाई यो गाडी किन्दाखेरि दुईवटा चार्जर दिएको थियो कि एउटै चार्जर दियो?
दुइटा, सो एउटा 7 र 3को हो।
एउटा थ्री, तपाईँले कुन चाहिँले चार्ज गर्नुहुन्छ?
युजली म त 3ले नै गरिदिन्छु है, 2.3ले नै गरिदिन्छु कि, होइन।
थ्रीले नै गर्नुहुन्छ? सेभेनले पनि गराउनुहुन्न?
7 पनि गराउँछु, अब कहिलेकाहीँ गराउँछु, तर युजली 3मै छोडिदिन्छु, because राति छोडिदिने हो, रातभरि छोडिदिने हो, बरु त्यही is easier. I think that's beneficial for the battery जस्तो लाग्छ कि।
सो सबैभन्दा कम पर्सेन्टेज कतिमा कुदाउनु भएको छ यो गाडी?
I think 15सम्म गयो कि, 15सम्म, त्योभन्दा त गएको छैन।
15। केही केही चेन्जेस हुन्छ सेटिङदेखि लिएर केही अफ हुन्छ यता?
नो नो नो, त्यो त अहिलेसम्म थाहा छैन। I think त्योभन्दा लोवर गयो भने चाहिँ हुन्छ जस्तो लाग्यो, तर I don't think so.
ओके Okay
मैले त्यो अर्को गाडीमा चाहिँ भनौँ न, कुनै कुनैमा चाहिँ अब डेलिभरीहरूमा अब एसीहरू बन्द हुने तिनीहरू सुन्छु, सो प्रब्ली सेमै होला।
ओके, सो अब चाहिँ गाडीभित्र जाउँ अनि let's take a drive and let us know how the car is.
ए हुन्छ हुन्छ हुन्छ, let's go.
This car looks pretty rich and at the same time very subtle, होइन?
So त्यही हो, तपाईँलाई लाइक मेरै पहिला क्वेसन कि how do you feel like about the car, like once you sit in?
I love the car. I love the car. Its elegance, the kind of touch feel, होइन, each and everything spacious. मेरो टिम पनि यहाँ पछाडि बसिराख्दाखेरि I can see them very comfortable.
So होइन, अब
The dark interior.
how do you feel about like हुन्छ नि comparing it to other cars you sat on हुन्छ नि?
This is by far the most subtle yet rich kind of interior, definitely.
So I had the same feeling when I sat on this car हुन्छ नि।
Definitely. Okay.
I was like, मैले त्यस्तो धेरै रिसर्च पनि गरेको थिएन। I sat in the car and I was like, wow हुन्छ नि, this is something I want कि। सो Readily हुन्छ नि, लाइक The feeling होइन।
Readily. Okay.
त्यसपछि I took it for test drive होइन, अब त्यो त पछि गरेँ होइन।
हजुर
तर कस्तो हुन्छ भन्दाखेरि गाडी भनेको मलाई चाहिँ how it लुक्स होइन is very important, अनि how you feel inside, because you're gonna look at the car from the inside होइन।
हजुर, okay.
अब this is the cabin I wanna be in भन्ने टाइपको चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो कि।
Right. Okay, so basically अब यो गाडी लिँदाखेरि जस्तै तपाईँले मलाई प्रश्न सोध्नुभयो होइन, how do you feel comparing it to the other cars भनेर, तपाईँले कुन कुन गाडीसँग चाहिँ कम्पेयर गर्नुभयो यो गाडी लिने बेला? अरू अल्टरनेटिभ्सहरू के के थिए?
सो स्टार्टिङ विथ that होइन, अब मलाई चाहिँ होइन, I think the first car I bought was a Honda City होइन।
हजुर,
त्यो गाडी I bought it when I was कति 25, 24, 25।
अँ अँ अँ
So त्यसमा चाहिँ I loved how it looked होइन, from the outside, from the inside हुन्छ नि, त्यो एकदम स्पेसियस क्याबिन, एकदम ड्राइभर सेन्ट्रिक एउटा थियो होइन।
हजुर, राइट, अँ
अब त्यसपछि I got Kona हुन्छ नि। सो कोना पनि सेम थिङ, कोना पनि भित्र बसेपछि I think the seat sold me कि, भेन्टिलेटेड सिट थियो होइन। त्यसमा अब आफ्नो हिसाबले त्यो ड्यास एन्ड एभ्रिथिङ होइन। I think one of the first cars to have a fully digital यो कन्सोल कि, not the infotainment but the स्पिडोमिटरहरू चाहिँ फुल्ली डिजिटल त्यसमा थियो होइन।
हजुर
सो लाइकली यसमा पनि त्यही कि होइन, I love how it looked outside हुन्छ नि। अब it लुक्स टु रिच के, तर हुन्छ नि अब त्यो गाडी बाहिरबाट हेर्ने बेला त्यो चाहिँ अलिकति लाजै लाग्दो छ कि होइन, मान्छेले हेर्ने बेला होइन, अब what is this भन्ने टाइपको छ। तर इनसाइडमा चाहिँ होइन it's so plus के हुन्छ नि, त्यो there's no nonsense. I love the buttons कि होइन।
राइट,
अब इट्स अब हामी के भन्ने, अब यो जेनेरेसन भएर हो कि होइन, अब I'm not used to त्यो सबै सेन्ट्रल कन्सोलबाट युज गर्ने चाहिँ म I never like that के हुन्छ नि, because it could always die होइन। अब यसमा अब दिस यो स्टिक्सहरू सबै छ कि, अब तिम्रो हेडलाइट्सहरूको साइड लाइट्स अनि इभन गियर नब तिम्रो चाहिन्छ नि यहीँ छ कि।
राइट, Right,
So you're fiddling with the AC over here होइन, त्यो यहीँ छ कि एसी अन अफ गर्ने हुन्छ नि, अटोमा राख्ने।
हजुर, राइट, सबै कुरा यहीँ छ।
सो चाहिन्छ नि भल्युम या म्युट गर्ने हुन्छ नि, एभ्रिथिङ is here कि तिमीलाई इमिडिएटली चाहिने कुराहरू होइन।
राइट राइट राइट,
So that being said it's ऊ होइन, लाइक हामीलाई मलाई चाहिँ अब चाहिन्छ नि सबै छ भन्ने टाइपको भयो।
हजुर, ओके,
अब गिमिकी कुराहरू पनि होला, तर लाइक त्योभन्दा चाहिँ यसमा चाहिँ सेट भयो कि। अनि अर्को भनेको वान थिङ यो कम्पेयर गर्ने बेला अरू गाडी भनौँ न C10 भयो, तिम्रो एक्सपेङ भयो, जिकर होइन, सबैमा चाहिँ त्यो बटन थियो कि फर अ डोर रिलिज होइन।
राइट, हजुर,
अब वेन यस्तो रिफाइन्ड कम्पनीहरूले त्यो टेक्नोलोजी एडाप्ट गरेको छैन होइन, अब why would you need a button in a car कि to release the door हुन्छ नि, एकदमै स्क्यारी कुरा हो कि त्यो। काम गरेन भने के गर्ने होइन?
Right.
अब त्यो फल्ट अब आइभ सिन, अब पहिला अब भनौँ न यो विन्डो ओपनरको त तिम्रो बटन फेल हुन्छ होइन, डोर रिलिजको फेल भयो भने के गर्ने?
Yeah. Yes.
There is emergency tie, त्यो त छ, तर त्यस्तो कुराहरूमा त I think this car has done it right के।
Okay. As a car owner who is about to put in a lot of money in an electric vehicle as Sealion 7, जुन नाकाबाट लिएर आइरहेको थियो मुस्ताङको, त्यो नाकाबाट लिएर आउँदाखेरि what was your initial impression? Did you get the car from the very भनौँ न the place where they were getting it from, or तपाईँले कुरेर चाहिँ अर्को नाकाबाट लिएर आउनलाई कुर्नुभयो तपाईँले?
सो त्यहाँ चाहिँ सो फर्स्टमा when I book the car it was नाइमामा हो होइन, initially when I book the car त्यो बेला।
Right. हजुर। Yes.
अनि त्यसपछि चाहिँ I think त्यही त्यो लटको चाहिँ वाज फ्रम अन्तको बोर्डरबाट थियो होइन। I think they get it from Rasuwa, BYD त रसुवाबाटै आउँथ्यो होइन।
Yeah.
त्यो रसुवा स्वेप्ट अवे, अनि त्यसपछि त्यो ब्रिज थिएन, one thing led to another, उनीहरूले त्यहाँ ल्याउनै सकेन कि होइन।
सकेन।
अनि त्यसमा अनि लोमान्थानबाट त्यो लटको त सिद्धिसकेको थियो, भेरी फ्यु पिपल गट it होइन।
हजुर।
अनि लोमान्थानबाट ल्यायो, त्यहाँको त म त लिँदै लिँदैन भनेर बसेको थिएँ कि।
हजुर। Okay.
So I didn't cancel my booking, तर मलाई अन्तबाट ल्याइदियो, म त्यहाँबाट लिन्छु, यो चाहिँ लिँदै लिन्न भनेर भनेर कुरेको थिएँ, Because I travel to त्यही लोमान्थान।
हजुर। या।
अनि त्यो बेला अब we know कस्तो छ बाटो होइन, अनि it's off road होइन, अब ठाउँ ठाउँमा एक्सट्रिम पनि छ। अब त्यो पनि अब when you get the car यहाँ आउने बेलासम्म 500 किलोमिटर ड्रिभन हुने रहेछ कि होइन।
हो त।
500 किलोमिटरमा more than 300 kilometer is off road होइन।
Yes.
अब त्यो त didn't make sense at all. So त्यहाँ चाहिँ आफ्नो छ कि।
हजुर।
अनि मैले चाहिँ अनि पछि लकिली अब आफ्टर फ्यु मन्थ्स भनौँ, अब 5-6 मन्थ्सै कुरेँ, त्यसपछि चाहिँ यो तातपानीबाट ल्याएको छ भनेर मलाई खबर आयो, अनि त्यसपछि इमिडिएटली मैले लिइहालेँ।
हजुर। हजुर। ओके। अब कुनै पनि व्यक्तिले यदि जुन ठाउँबाट लिएर आएको नेपालको भूभाग हेरिकन तपाईँलाई ल्याउने तौर तरिका पनि अहिले मिल्या छ छैन जस्तो आफ्नो पर्सनल अनुभवले के भन्छ एकदमै, किनकि धेरैजना चाहिँ म देख्दछु that those people are so excited and impulsive while getting the car. How do
So no, I
you control that feeling के that?
होइन, I had a few friends होइन, त्यो बेला अरू गाडीहरू बुकिङ गरेकोहरू थियो होइन, अनि उनीहरूको टार्गेटै was to deliver the car before Navami कि होइन। अब कतिजना साथीहरू लियो भने कि होइन, उनीहरूले अब त्यो चार्ज चेन्ज गरिदिइहाल्छ नि, पार्ट केही बिग्रियो भने यताउता होइन।
हजुर। राइट।
अब that's not the point नि, the point is अब त्यो मेकानिकल पार्ट्सहरू हो, सस्पेन्सन्सहरू, त्यो एकचोटि गएपछि गयो कि होइन। त्यो भनौँ न त्यो कहाँ कसरी ल्याएको, कसरी आफूले चलाएर जोगाएर चलाएको हो होइन, थाहा नै हुँदैन नि। अब त्यो प्रब्लम त पछि पनि आउन सक्छ, maybe you'll drive another like हुन्छ नि 10,000 किलोमिटरमा सक गयो, एक्सेल गयो, यो गयो, त्यो गयो भन्यो भने।
राइट। हजुर। हो। जुन गएको पनि छ, it's transparently out there in Electric Group Nepal.
So when I took the delivery I was definite के हुन्छ नि, अब ओडोमिटर चाहिँ 140मा छ होइन, त्यो हाम्रो डकुमेन्टहरू पनि एकचोटि चेक गरेँ हुन्छ नि, नाकाको नाम त लेखिरहेको हुन्छ त्यसमा होइन।
Yeah.
सो त्यो हिसाब गरेर अनि I took the delivery कि।
ओके. हाम्रो यो भित्रको कन्सोलहरूको कुरा गरौँ होइन, मल्टिमिडिया स्क्रिनको how responsive is this?
So it's very responsive, तर सेइङ that होइन, म त सिधा एप्पल कारप्ले हो कि चलाउने, अरू केही गर्दै गर्दिनँ होइन।
ए एकैचोटि।
अब my AC is always set at एउटा टेम्परेचर, अटोमा हुन्छ होइन, ठिकै छ।
हजुर हजुर, I'm sorry I change it.
अब या त I think cause of the noise and all होला होइन, तर त्यही एप्पल कारप्लेमा हुन्छ मेरो।
Oh yeah.
अब त्यो उसमा मेरो त्यो एउटा सेट प्लेलिस्टहरू छ, बज्छ हुन्छ नि।
And then you directly go. ए हजुर,
सो फोन सोन म्याप साप यही हो कि।
सबै एकैचोटि।
सो यो चाहिँ मलाई एकदम चाहिने कुरा हो होइन।
ओके
इभन अर्को मलाई त्यही हो, अनि कोना चलाएर यो चलाउने बेला धेरै फरक खासै लागेन कि, त्यो सानो स्क्रिनमा यही हो, यो ठुलो स्क्रिनमा यही हो होइन।
ओके
त्यो बाहेक फिचर्सहरू छ, it's very
okay. So basically अब तपाईँले ठ्याक्कै स्पोटिफाई पनि खोलिदिनु भयो होइन, तपाईँको सेट प्लेलिस्ट छ भन्नुभयो, भनेपछि तपाईँ म्युजिक पनि मन पराउनुहुन्छ। सो तपाईँको म्युजिक अनुसारको साउन्ड क्वालिटी हो?
it's गजब गजब, यस्तो त सुनेकै छैन अरू कुनै गाडीमा। One thing I miss is the angle कि होइन, it's a big screen होइन, अब तर यहाँ छुने बेला अब you have to stretch कि होइन।
okay. स्ट्रेच।
सो त्योमा चाहिँ I think Deepal wins एउटा त्यो सनफ्लावर स्क्रिन होइन, त्यो सनफ्लावर स्क्रिन होइन, तर अब त्यसमा धेरै कुरा ल्याकिङ छ कि होइन।
एउटा या त्यही भन्नु थिएँ, एउटा गाडीमा त छ त भनेर। यसमा ल्यागिङ छ कि छैन? तपाईँले मलाई जुन चाहिँ अघि तपाईँको अनुभव भन्नुभएको थियो, यसमा त्यस्तो ल्यागिङ छ कि छैन?
अब यसमा या अब फ्यु थिङ्स भनेको it's a big car होइन, सो नेपालको बाटो सानो छ, अब काहीँ काहीँ अब जानलाई इट्स अप्ठ्यारो के हुन्छ नि अब, कज not cause भनौँ न अब फिचर्सहरू उनीहरूले गर्दा भने it's technically impossible cause of the size, it's fat हुन्छ नि।
अँ अँ उम्, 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 उम्,
त्यो चाहिँ मलाई पार्किङमा अस्ति हाँस उठ्यो कि एउटा गार्डले होइन यस्तो देखायो मलाई पार्किङ लट होइन, म त्यहाँ त छिर्छ कि छिर्दैन अन्दाजी गरिरहेको थिएँ, अनि he did this के यस्तो
उम्, उम्। Like that?
यस्तो के यस्तो के होइन, is it fat भनेर के उसले यस्तो गर्यो कि होइन, अनि मलाई यस्तो हाँस उठेको थियो कि अब त्यो वेमा चाहिँ you have to think.
अँ ए यस,
तर होइन अर्कोमा भने अब I think they did out with the यो हिटेड सिट्सहरू चाहिँ छैन यसमा होइन, भेन्टिलेटेड छ।
भेन्टिलेटेड छ होइन तपाईँहरूको?
मलाई मेरो रिक्वायरमेन्ट is ventilation कि, मलाई पनि पहिला भेरी इफेक्टिभ होइन।
ओके, इफेक्टिभ नै छ
हिटेड चाहिँ मलाई रिक्वायरमेन्ट जस्तो लागेन कि, I don't know यो लेदरले गर्दा हो कि उसले गर्दा, प्लस त्यस्तो चिसो पनि हुने होइन, सो त्यस्तो रिक्वायरमेन्ट जस्तो लागेन।
हाम्रो।
तर it's quite nice. अब एसी is very good उसमा त।
तपाईँको यो गाडी तपाईँले दैनिकी कति किलोमिटर जति चलाउनुहुन्छ?
अब मिनिमम I drive is भनौँ न just home to office and back भनेको 15 किलोमिटर मिनिमम हो।
ओके,
अब कहिलेकाहीँ 40-50 किलोमिटर जान्छ, अब अन एन एभरेज त्यही 1000 किलोमिटर्स पर मन्थ चाहिँ हुन्छ।
अ मन्थ
ठ्याक्कै मेरो त्यही जान्छ कि।
ओके, भनेपछि 36-37 kilometers a day एभरेजमा।
अँ अँ अँ
सो तपाईँलाई साइमेक्स जुन बिवाइडीको अहिले यहाँको अथराइज डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गाडीले कति रेन्ज दिन्छ भनेर?
सो उनीहरूको I think 440 हो, तर त्यो चाहिँ I think is दिइरहेछ होइन त्यस इन विन्टर होइन, अब हिटर चल्छ खास होइन, तर दिइरहेछ कि त्यो चाहिँ।
हजुर, ए दिइरहेछ तपाईँलाई। अँ राइट, अँ ओके, हिटर चलाउँदा चलाउँदा पनि तपाईँलाई त्यस्तो दिइरहेको छ।
त्यो त I don't थिङ्क त्यसमा त केही हुने एनी डाउट होइन।
तपाईँले यो गाडी लिनुभएको कति भयो?
सो this was कति अलमोस्ट 1.5 मन्थ भयो।
1.5 मन्थ होइन?
अँ 15 अँ अँ अँ
सो 1571 किलोमिटर अहिले ठ्याक्कै हामी कुदाउँदा कुदाउँदै। सो यो 1571 किलोमिटर कुदाउँदा कुदाउँदै अनि यो गाडीमा चाहिँ तपाईँ टाढा कहाँसम्म पुग्नु भएको छ?
टाढा त्यस्तो टाढा त पुगेको छैन म।
भ्यालीभित्रै हो?
भ्यालीभित्रै हो, त्यो भ्यालीभित्रै यताउता गरेर म चलाइरहेको हो, त्यो खासै टाढा चाहिँ पुगेको छैन।
ओके, हजुर
अब that is the main thing के when सेलेक्टिङ अ कार हुन्छ नि, what is your day to day use होइन।
हजुर, अँ राइट,
अब मान्छेहरू कहिले काहीँ बाहिर जानुपर्छ भनेर किन्छन् कि, अब त्यो त कहिले काहीँ हो नि होइन।
अँ। सो तपाईँको यो जुन साइड मिरर्सहरू छ, त्यसमा नि सेन्सर्सहरू बिल्ट इन छ होइन, क्यामराहरू छन्, यति धेरै कुराहरू छ। How effective is that or does it तपाईँलाई चाहिँ disturb गर्छ त्यसले?
Very very effective, very effective.
हो,
यस्तो यसको भनौँ न बिवाइडीको पहिला पनि नोन हो क्या अरे, मलाई त्यति ऊ थिएन होइन, तर 360 camera is very good, very precise होइन।
हजुर हजुर okay, हजुर।
स्पेसली यसको त it's all updated के हुन्छ नि, सबै राम्रो। मलाई मेरो भिनाजुले गाडीमा बस्नुभएको थियो होइन, अनि मलाई सोध्नुभयो कि के छ यसको स्पेसालिटी भनेर होइन, what is the होइन, अनि I told him this nothing होइन, it's everything is better के होइन, तिम्रो cabin insulation is better, the drive is better, handling is super हुन्छ नि, तिम्रो एभ्रिथिङ के हुन्छ नि, अब तिम्रो साउन्ड सिस्टम is गजबै हुन्छ नि।
Yeah.
अब त्यो त मैले सोचेको पनि छैन कि यति होइन, मलाई कोनाको राम्रो लाग्थ्यो कि, कोनाको गजब लाग्थ्यो होइन, अहिले फिका लाग्छ कि होइन।
अँ अँ अँ
त्यो अब the seats are so comfortable होइन, सेगमेन्टै छुट्टै जस्तो कि it's own के होइन।
of course होइन, सेगमेन्टै छुट्टै गाडी जस्तै छ। इनफ्याक्ट जस्तै पनि होइन, it's a different car altogether होइन this one.
It's a different car, the price is the same क्या अरे तर होइन, अब बाहिर अब इन्टरनेसनल मार्केटमा I think कोनाको र यसको प्राइस is the same.
Yeah,
अब you cannot beat Chinese ऊ अब कम्पनीजहरू त सक्दै सक्दैन कि, अब they are here to stay.
सक्दै सक्दैन। So because I love the interior of the car, like I said before, but at the same time जुन चाहिँ मेरो तपाईँले मलाई सुरुमै गाडीमा चढ्ने बित्तिकै सोध्नु भएको थियो कस्तो छ भन्दाखेरि स्पेस पनि धेरै छ, नभन्दै पछाडि स्पेस पनि त्यस्तै छ। तपाईँलाई चाहिँ this is pretty much unique to whatever I have come across the cars होइन, the finishing itself is so good.
It's like it's very premium कि। अब जस्तै मैले चलाउने driving position it's not that अगाडि पर्छ चलाउँदैन, तर पनि I think yeah ample legroom अगाडि पनि पछाडि पनि यत्रो छ कि होइन।
होइन, yeah एकदमै हो,
एउटा चाहिँ लाइक हाम्रो भनौँ न अन्डर थाई सपोर्ट पनि it's brilliant कि, यत्रो लामो हुँदै हुँदैन होइन, it's flat floor होइन, you can actually गजब छ कि त्यो चाहिँ होइन।
brilliant, yeah right, move
मलाई चाहिँ
even this होइन, यो जुन फिनिसिङ्सहरू छ, तपाईँले यो गाडी लिने बेला यो सबै चेक गर्नुभयो?
यो त एभ्रिथिङ या सो यो त अब I think मेरो हिसाबमा त पहिला I think the price पोइन्टै यो थिएन जस्तो लागेको थियो कि पहिला, होइन, for the thing that you getting, होइन।
You loved every bit of it? For the thing that you're getting it for.
यसमा चढेर अब सेम कम्पिटिसनमा बस्ने बेला this is much more premium हुन्छ नि, मटेरियल होइन, the design होइन, सबै कुरा अलिकति लागेको थियो कि।
सो एउटा प्रश्न तपाईँलाई, तपाईँले जब ड्राइभर्स सिटमा बसेर तपाईँले यो गाडी ड्राइभ गरिराख्दाखेरि यो त अब होचो छ, यहाँ स्ल्यान्टेड छ, अनि यो सिटको यो हेड रेस्टहरू पनि माथि माथि छन्। सो तपाईँलाई त्यहाँ लुकिङ ग्लासबाट पछाडि हेरेर ड्राइभ गर्दाखेरि सजिलो?
त्यो चाहिँ अलिकति सानै छ कि होइन त्यहाँबाट देख्ने बेला, तर त्यस्तो विधि उतै छैन कि देख्न त देखिन्छ।
How much do you rely on the looking glass?
अहिले त धेरै कम हो कि खास, अब खास त्यति धेरै हेर्दा पनि हेर्दैन रहेछ भन्ने चाहिँ मैले याद गरेँ कि होइन। Because आजकल जस्तै एभाटारमा त it's a digital display होइन, टु लुक बिहाइन्ड। अब मेन मेरो मलाई सबभन्दा धेरै चाहिने एउटा भनेको त्यो उता साइडको रियर भ्यू मिरर हो कि, त्यो चाहिँ I think मेरो बानी नै हो होइन।
Okay.
त्यो त जहिले म एभ्री टाइम के गर्न है त्यो हेरि नै हाल्छु। त्यो बाहेक अब यसमा भनौँ न अब पछाडिको त्यो वार्निङहरू आइहाल्छ, ब्लाइन्ड स्पट डिटेक्सनहरू छँदैछ होइन। त्यसले गर्दाखेरि ड्राइभिङमा चाहिँ त्यस्तो खासै साह्रो चाहिँ बसेन। अब ब्याक गर्नलाई हो मेन, त्यो मैले पहिला धेरै हेर्ने, अब ब्याक गर्नलाई स्क्रिनमै बिस्तारै बानी बस्दैछ हुन्छ नि, अब त्यो चाहिँ is easier.
Okay, so let's talk about the side profile of the car. यो ढोका जुन छ 803मा पनि हामीले ओनर्स रिभ्यू गर्ने बेला सुनेका थियौँ, this door sort of like यो डिजाइनै यतासम्म आउँछ भन्छ कि होइन, जसको कारणले गर्दाखेरि चाहिँ नेपालको भूभाग अनुसार चाहिँ ठोकिन्छ भन्छ।
कर्भ्सहरूमा
तपाईँलाई कस्तो अनुभव छ यसको?
या त्यो पनि I think एउटा चाहिँ मैले किन्नेलाई मिस आउट गरेको कुरा भन्नु पऱ्यो होइन, तर I think if you like a car त्यो बिर्सिन्छ कि त्यस्तो कुराहरू। So usually I want something to open from here हुन्छ नि होइन, तर this opens तलसम्म, तर अहिलेसम्म त्यो छोएको चाहिँ छैन यो कर्भहरूसँग, हाइट चाहिँ छ अहिलेसम्म छोएको छैन।
हो नि, ओके है, यहाँसम्म छ नि त। अहिलेसम्म चाहिँ छोएको छैन। हामीहरू जुन ठाउँबाट आयौँ त्यहाँ पनि कतै पनि छोएको त छैन नि त।
कहीँ पनि छुँदैन। तर
सो त्यही भन्दै गर्दाखेरि यसको ग्राउन्ड क्लियरेन्स हाम्रो छोटो अनुभव त मिठो थियो, तपाईँको जो जति अनुभव छ त्यसमा चाहिँ कस्तो छ?
सो 175 हो यहाँको होइन, इन्डिया नेपालको मोडलको लागि चाहिँ 175 mm रहेछ। तर यसमा चाहिँ कस्तो भने सस्पेन्सन is very good कि होइन, त्यो उनीहरूको अब मल्टिलिङ्कमा पनि अलिकति एडभान्सै छ। सो नलच्किने रहेछ एउटा चाहिँ होइन, अनि अर्को चाहिँ त्यो एकदम एङ्गल मिलाउँछ कि यसले होइन। सो खासै त्यो काहीँ प्रब्लम चाहिँ भएन, छुने नि काहीँ छैन। अब योभन्दा बढी भएकोहरू भन्दा पनि यसमा कम छुने रहेछ कि। अनि अर्को चाहिँ कस्तो भने मान्छेहरू बसे पनि यो लच्किँदैन कि गाडी धेरै। सो त्यो चाहिँ is something different.
Okay, so यो गाडीमा चाहिँ म फग ल्याम्प्स देख्दिनँ। स्टिप कर्नर्सहरूमा तपाईँको अनुभव अहिलेसम्म कस्तो रहेको छ?
सो I think यसको हेडलाइटमा चाहिँ त्यस्तो केही कम्प्लेन गर्ने ठाउँ छँदै छैन कि। अब युजली आजकल यो माथि डिआरएल तल हेडलाइटै आउने हो, फग लाइट होइन त्यो होइन। सो त्योभन्दा चाहिँ it's higher up, so it's easier भनौँ न त्यो नर्मल उसमा।
Alright, so even at the sharp turns it's completely fine.
so यस्तो छ, अब when you turn there is a turning light over here कि यहाँ अगाडि कुनामा कि होइन।
हजुर, ए यहाँ, ओके, ए यहाँ रहेछ त एउटा, राइट।
सो त्यो चाहिँ इलुमिनेट्स this side भनौँ, राइट लिने बेला लेफ्ट बेला लेफ्ट होइन, राइट आउँछ, लेफ्टमा लेफ्ट जान्छ कि होइन।
ओके, सो भनेपछि यता ए राइटमा राइट मात्र आउँछ। ओके okay, so fog ल्याम्पको त्यति साह्रो नेसेसिटी छैन।
When you turn signal दिने बेला त्यो छँदै छैन, फग ल्याम्प त छँदै छैन, because अब हाई बिम युज गर्दै गर्दैन, high beam is too bright
Okay okay, so हामीहरू यो गाडीको पछिल्लो भागमा आएको छौँ। हरेक कोण कोण हेर्दाखेरि they have crafted this vehicle very well. That is my first impression. How do you find the boot space which is inside?
होइन। अब it's massive के होइन, you want me to open and show it होइन, तर it's massive के।
Yeah, sure.
एउटा one of the reasons I got the car is the boot space पनि कि होइन। अब यो अझ तल राख्नु मिल्छ, यो अहिले flat फ्लोरमा छ, यो तल जानु मिल्छ।
Okay, हजुर।
सो त्यसले गर्दाखेरि पनि अझै स्पेस छ कि।
ओ, म्यासिभ स्पेस है।
सो त्यहाँ छ, अब अगाडि फ्रङ्क पनि छ होइन, त्यो गर्नुलाई it's goes down कि होइन।
हजुर।
अब तल पनि अर्को स्पेस छ, it's very good कि त्यो हिसाबमा चाहिँ।
ए, तर यसमा स्पेयर टायर छैन है।
स्पेयर टायर छैन, spare tyre is out त्यो चाहिँ।
Do you feel like they should यति धेरै स्पेस दिइसकेपछि स्पेयर टायर आउनु पर्ने?
या I think spare tyre एउटा ट्राभल टायर भयो भने चाहिँ एउटा दिनुपर्ने जस्तो लाग्यो कि, because I have faced एकचोटि इन्स्टेन्समा होइन, मेरो चाहिँ टायरै काटेको थियो कि, it wasn't punctured होइन, त्यो टायरै काटेको थियो।
What was it like? Okay,
अब त्यसमा न भनौँ न अब ज्याक छ न ऊ छ। सो लक्किली मैले चाहिँ एउटा यो मोबाइल टायर रिपेयर उसलाई बोलाउनु पाएँ होइन। सो I to wait, तर half an hour, not from the BYD त्यो बेला होइन, त्यो बेला बिवाइडीमा होइन, त्यो अर्को गाडीमा थियो, अर्कै इभीमा थियो मेरो।
not from the BYD service itself. A okay, यसमा चाहिँ होइन?
यसमा चाहिँ होइन।
ए ओके ओके।
सो मैले तर त्यस्तो सर्भिस पनि रहेछ, सो सिटीमा त प्रब्लम छैन, बाहिर जाने बेला चाहिँ त्यस्तो नहोस् भन्ने मात्रै हो।
तर त्यस्तो भइदिएको खण्डमा चाहिँ चाहिन्छ भनेर। अनि फ्रङ्क स्पेस चाहिँ कतिको युज हुन्छ?
या फ्रङ्क is more अब सिक्रेटिभ यसमा होइन।
ओके।
सो मैले फर्स्टमा गाडी किनेर ल्याउने बेला फ्रङ्क कसरी खोल्ने भनेर थाहा नै भएन कि होइन। अब हाम्रो घरमा ल्याएर पूजा गर्ने, अब त्यो अलिकति भनौँ न पूजा थाल राख्नुलाई एउटा स्पेस चाहियो भनेर फ्रङ्कमा त फ्ल्याट एरिया अलिकति हुन्छ नि त, त्यहाँ राखौँ भनेर हेरेको खोल्नै आएन। पछि there is only a manual हो कि होइन, that's hidden कि, अनि you have to pull it twice होइन। सो it's not like भनौँ न जसले पनि खोल्न सक्छ कि।
Okay.
So if you want to keep something valuable you can keep it there.
Okay, so यो गाडीको सम्पूर्ण कुरा गरौँ, अब कुरा गरौँ, have you taken this vehicle for a service?
No, अब I think servicing interval is I think 3 months or 3000 kilometers छ फर्स्ट सर्भिसको लागि।
हजुर।
तर hopefully it's nice. I think मेरो साथीहरूलाई सोधेछु बिवाइडी ओनर्सहरू, अभियसली मैले डन my research हुन्छ नि त्यसमा चाहिँ, अब they are quite satisfied, nothing to complain त्यस्तो छ।
So you waiting for त्यो समय to experience the service center होइन?
फर्स्ट सर्भिस first अहिले
अब यही भन्दै गर्दाखेरि तपाईँले यो गाडीलाई अब रेट गर्नु पऱ्यो 10मा कति दिनुहुन्छ?
अब 10 out of 10, that's why choose.
10 out of 10. That's the highest.
अब that's
That's the highest in ours.
होइन, once you choose it it's 10 out of 10 हुन्छ नि। अब you can never compromise on a car के होइन।
Okay.
अब मेरो भनेको you should always love the way your car looks होइन, त्यो it's very important. You should always park your car होइन। अब तिमी हिँडेपछि यस्तो हेर्नुपर्छ कि यस्तो खतरा गाडी छ मेरो भन्ने टाइपको हुन्छ नि, त्यो एउटा होइन, that's there हुन्छ नि।
So that's
भित्र बस्ने बेला तिमीलाई एकदम आनन्द हुनुपर्छ कि।
कसैले कुनै गाडी ल्याम्बोर्गिनी जस्तो देखेर, कसैले चाहिँ ल्यान्ड रोभर जस्तो देखेर, रेन्ज रोभर जस्तो देखेर लिन्छ, तपाईँले चाहिँ यो गाडी सी लायन 7 नै बिवाइडी भनेर लिनुभयो।
नो अब त्यो त त्यही भनेर लिएको कि होइन। अब I chosen my cars पहिला पनि त्यसरी नै होइन। अब I think त्यहाँ चाहिँ you should not चुको हुन्छ नि। अब तिम्रो how it लुक्समा यो राम्रो देख्थ्यो तर यो चाहिँ गर्ने, अनि अर्को चाहिँ भनेको आफूलाई मन लाग्ने कलर लिनुपर्छ होइन। You should never A available यो छ यो लिउँ भनेर त्यो पनि आइथ्यो। You gonna drive the car for 10 years, who knows होइन, 20 इयर्सै होला जापानिज गाडीहरू लियो भने त होइन। तर once you buy it you bought it.
Okay, the last of the questions. Resale भ्यालुलाई लिएर धेरै नै कुराहरू हुन्छन् अचेल बजारमा। तपाईँलाई इलेक्ट्रिक भेहिकल्स तपाईँले चलाइ पनि सक्नुभयो, राम्रो अनुभव छ। This not your first, even the ICE vehicles you driven it a lot. Resale भ्यालुलाई लिएर फ्रम अ कन्ज्युमर्स पर्सपेक्टिभ तपाईँको के धारणा छ?
अब यसो छ, आइस भेहिकलमा वान पोइन्ट अफ टाइम एकदम राम्रो रिसेल आउने भनेको किन थियो भन्दाखेरि the government was increasing the tax every year के होइन। अब पहिला यो टेरियस होइन, अब तिम्रो फर्स्टमा स्टार्टिङमा आउनु 40 लाखमा आएको होइन, over the years in the span of 10 years same गाडी नयाँ किन्न गयो भने 85 लाख 90 लाख पुगिसक्यो कि होइन। It's the same car होइन, just cause of the taxes and the exchange rate त्यो बढ्यो। अब अभियसली त्यो भ्याल्युको अनुसार हुन्छ नि त रिसेल होइन, त्यसले गर्दा मात्रै बढेको जस्तो लाग्यो। अब डिप्रिसिएट त गाडी होइन, डिप्रिसिएट हो होइन। I don't know why मान्छेले चाहिँ they spend a lot of the income in गाडीहरू के होइन। अब त्यो के सोचेर गर्छन् थाहा छैन, तर नेपालमा चाहिँ एकदम एउटा नराम्रो बानी भनौँ न त्यो एउटा चाहिँ छ होइन। अब गाडी भन्दा डिप्रिसिएटै हुन्छ कि होइन, it's not an asset.
So यो गाडी कतिको स्किड हुन्छ? 803मा चाहिँ हामीले धेरै नै ओनर्स रिभ्यू गर्दाखेरि स्किड हुन्छ भनेर पाएका थियौँ, यो गाडी स्किड हुन्छ कि हुँदैन?
त्यस्तो त खासै भएको छैन।
छैन।
अब यो maybe cause of the tyre pressure होइन, अलिकति हाई भनेर अफ रोडमा चाहिँ त्यो त्यति ग्रिप्पी चाहिँ भएको थिएन होइन, तर त्यो टायर प्रेसर अलिकति हाई थियो मैले डेलिभरी लिने बेला, त्यो भएको कारणले चाहिँ अलिकति भएको थियो।
Alright, thank you so much, Bigya. It is a pleasure talking to you about the car and in-depth review of the car with your 1570 kilometers. अहिलेसम्म त फेरि फर्केर नि जानु छ, तर अहिलेसम्म चाहिँ 1570 किलोमिटर उहाँले चलाइसक्नु भएको छ यो गाडी, and it's a lovely car. Thank you so much once again.
Yeah, thank you.
BYD Sealion 7 जसले चाहिँ लन्च गर्दाखेरि खासै हल्ला मचाएन, तर विश्वास भने धेरै बटुल्यो सम्पूर्ण इभी लभर्सहरूबाट। र आज हामीहरूले यही गाडीको ओनर्स रिभ्यू तपाईँको सामु लिएर आयौँ। Well, it is definitely something to drive, that I tell you. तपाईँहरूलाई यदि BYD को Sealion 7 लिने इच्छा छ भने well, this content could be helpful for you. आशा छ तपाईँलाई तपाईँको निर्णय लिनलाई हामीले थोरै भए पनि केही सहयोग गऱ्यौँ भनेर। हेर्दै रहनुहोस् टेकपाना, म हुँ जय प्रधान।